पर्सी भनी उसले पकाएर ल्याएको मासु फर्सी भनी उसले बाह्रमा उसको घरमा गाई किन्न जाँदा लोकललाई झुक्क्याएर जर्सी भनी उसले। देश यस्तो अवस्थामा पुगेको छ, असोज 3 गते संविधान आएको अरे, तर जनतालाई संविधान होइन तेल लगाएको टेन्सन छ है। हो नि, आधा सिलिन्डर ग्यास आइरहेछ। यसै क्रममा चाहिँ कान्तिपुर टेलिभिजनबाट समाचार बज्छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, अब देशमा चाँडै नै घर घरमा पाइपलाइनबाट सिलिन्डर जोडिँदैछ। सम्भव छ? छ? यसै विषयमा उहाँलाई प्रश्न भएछ। यतिखेर हामीसँग हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष तथा नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली। स्वागत छ ओलीज्यू।
होइन, धन्यवाद छ। हेर्नुहोस्,
अनि यो अहिले एकदम नाकाबन्दीको कुरो भइरहेछ, यो के भइरहेछ? तपाईँ त अनि एक वर्षमा लोड सेडिङ अन्त्य गर्नुहुन्छ भन्ने कुरा पनि सुन्यो त, कसरी?
होइन, तपाईँहरूलाई थाहा छैन लोड सेटिङ? लोड भनेको के हो थाहा छ होला नि। लोड भनेको चाहिँ कुनै पनि सामान अनलोड गर्नु, लोड गर्नु भने यस्तो।
मैले त्यो भने होइन क्या, लोड सेडिङ भने कसरी अन्त्य हुन्छ त?
अब कसरी अन्त्य हुन्छ भन्ने कुरा हेर्नुहोस्। अहिलेसम्म म प्रधानमन्त्री भएको थिइनँ, हेर्नुहोस् अहिले भएको छु। अब तपाईँहरूले त्यो रेखा थापा बहिनीको गीत सुन्नु भएको छ नि, ओए ओए करेन्ट लाग्छ मलाई छोए। अब मेरो सरकारको पालामा रेखा थापा बहिनीको हातमा गएर तार जोडिदिने, करेन्टले करेन्ट 24 घन्टा लाइन आउँछ।
यस्तो कुरा कहीँ हुन्छ? यो पत्याउने कुरा गर्नु न अरे। अनि जनताले तपाईँहरूलाई सोधिरहेछन् यो लोड सेडिङ चाहिँ कहिलेदेखि हट्छ, खास कुरो भनिदिनु पर्यो क्या।
अब हाम्रो नेपाल सरकारले संसदबाट पारित गरेको छ कि अब आउने माघ 28 गतेबाट दिन रात 24 घन्टा घाम लगाउने निर्णय हामीले गरिसकेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
यो पनि भएन हेर्नुहोस्, यस्तो पाराले हुन्छ यार, तपाईँको कुरै यो अलिकति मिलेन क्या। अनि ग्यासको पाइपलाइन चाहिँ के गर्नुहुन्छ?
झन् यो त एकदम सजिलो कुरा हो नि, हेर्नुहोस्।
कसरी सजिलो कुरा चाहिँ भनिदिनु पर्यो नि त, यसरी स्पष्ट कुरा गर्नु त प्रधानमन्त्री भएर खालि जोक चाहिँ मात्रै सुनाउनु तपाईँ।
होइन, ओलीको गोली बन्दुकको गोली भन्ने थाहा छैन? हेर्नुहोस्, नेपालीहरू के पीडित?
के पीडित? के
नेपालीहरू के पीडित? ग्यास्ट्रिक पीडित। अब कुरो आफै बुझ्नु, ग्यास कहाँबाट निस्किन्छ, पाइप कहाँबाट आउँछ भन्ने कुरो।
अनि यही कुरामा चाहिँ हाम्रो के अरे विपक्षी दलका नेता र उपसभापति रामचन्द्र पौडेल, हेर्नुहोस् अब तपाईँहरूको यो संविधान बनाउनु भयो, यताउति गर्नुभयो, केही गर्न सक्नु भएन, अब कसरी देश अगाडि बढ्छ?
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको यो निकासलाई हामी के भन्छौँ भने यो नाकाबन्दी हटाएर अब काङ्ग्रेसको सरकार बनाएपछि अनि मात्रै देशमा निकास आउँछ।
एक तपाईँ खालि एउटा माओवादीको सरकार बनायो भन्नुहुन्छ, अर्कोको सरकार बनायो भन्नुहुन्छ, यता बनायो भन्नुहुन्छ, प्रधानमन्त्रीजी टुक्का मात्रै गर्नुहुन्छ, जोक्स मात्रै सुनाउनुहुन्छ, यस्तो पाराले हुन्छ?
अब खासमा के भने यो इन्डियासँग भएको नाकाबन्दीको कारण तपाईँहरूले बुझ्नु भएको छैन। यो अर्को पार्टीको दलले र मधेस नेताहरूले गरेको खासमा कारणले गर्दा हो।
अब यो कुरा भन्दै जाँदाखेरि तपाईँको स्वर चाहिँ किन यस्तो भाँसिएको जस्तो होला?
अब जमानामा हेर्नुहोस्, घुस खाँदा खाँदै भुस खाइएछ, भुस खाएर अड्केर यस्तो भयो। हेर्नुहोस्।
अनि त्यसै गरी अब फेरि एउटा सायरी भन्छ नि, फेरि कन्टिन्यू गर्छु है। कति दिन रोएर बिते, कति दिन रोएर बिते, कति दिन रोएर बिते, सिप फेरि मैले बिर्सेँ क्या हो, कोही वाला नै आएन नि भएन नि त। सुनिन, कति दिन रोएर बिते आँसुले मुख धोएर बिते, कति दिन रोएर बिते आँसुले मुख धोएर बिते, भेट हुँदा के के गरौँला भनेको थिएँ, सिर्फ कोमल हात छोएर बिते। अब भनेपछि हाम्रा फेरि काङ्ग्रेसकै मान्छेको कुरा आउँदैछ है, फेरि यो मान्छे चाहिँ एमालेको मान्छे रहेछ, फेरि काङ्ग्रेसमा फर्नु, प्रधानमन्त्रीलाई छोडेको थिएन, काङ्ग्रेसकै छोड्दै होइन। अब हाम्रा शेरबहादुर देउवाजी।
नेपाली काङ्ग्रेसको कुरा तपाईँहरू भएको थियो।
यो नाकाबन्दीको कारणले खासमा भने चाहिँ हामीले नेपालको कुरालाई जमेको हिसाबले कुरा गर्नुपर्छ, हामी पारेको थाहा हो।
एकचोटि फेरि सुन्नु पर्यो, के भन्नुभयो भनिदिनु न हौ।
नेपाली काङ्ग्रेसले जुन कुरा तपाईँहरू भनाइ भएको छ, यो नाकाबन्दीको कुरालाई तपाईँ हामीले जुन कुरा अगाडि ल्याउनु चाहिँ हामी गर्छौँ भन्ने।
बुझिनँ हौ, फेरि एकचोटि भन्नु न।
मैले बोलेको मै बुझिनँ।